नमस्कार, हाम्रो क्रिकेट न्युजमा यहाँलाई स्वागत छ। दर्शक महानुभावहरू, नेदरल्यान्ड्समा हुने लिग 2 सिरिजका लागि नेपाली टोलीको घोषणा भएको छ। आजको हाम्रो क्रिकेट न्युजमा यसैसँग सम्बन्धित रहेर चर्चा गर्छौँ। नेपाल क्रिकेट सङ्घ क्यानले नेदरल्यान्ड्समा हुने आइसिसी विश्वकप लिग 2 को सिरिजका लागि नेपाली टोली घोषणा गरेको छ। सिरिजका लागि नेपालमा खेलिएको अमेरिका र स्कटल्यान्ड बीचको पछिल्लो टोलीलाई निरन्तरता दिएको छ। जुलाई 21 देखि हुने सिरिजमा नेपाल र नेदरल्यान्ड सहित नामिबियाले प्रतिस्पर्धा गर्नेछन्। त्यसअघि नेपालले युकेमा तयारी गर्ने कार्यक्रम रहेको छ। त्यस्तै लिग 2 को एक साता अघि अर्थात् जुलाई 13 र 15 मा नेपालले जर्सीसँग अभ्यास खेल खेल्नेछ। लिग 2 को शीर्ष 4 मा पर्न नेपालका लागि यो सिरिज निकै महत्त्वपूर्ण रहेको छ। नेपाल 28 खेलबाट 24 अङ्क जोडेर 5औं स्थानमा छ। नामिबिया 22 अङ्कसहित 7औं स्थानमा रहँदा नेदरल्यान्ड्स 32 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। उक्त श्रृङ्खलाको लागि एक दिवसीय कप्तान रोहित पौडेल रहेको टोलीमा उपकप्तान दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, ईशान पाण्डे, आरिफ शेख, गुलसन झा, कर्ण केसी, सोमपाल कामी, नन्दन यादव, ललित राजवंशी, भीम सार्की, अर्जुन कुमाल र विनोद भण्डारी रहनेछन् भने रिजर्भ खेलाडीमा सन्दीप जोरा, साहब अलाम, हेमन्त धामी, आकाश चन्द र युवराज खत्री रहेका छन्। नेपालले नेदरल्यान्ड्समा जुलाई 21 मा नामिबियासँग पहिलो खेल खेल्नेछ। त्यसपछि नेदरल्यान्डसँग जुलाई 23 मा खेल्नेछ। नामिबिया विरुद्ध जुलाई 27 मा र नेदरल्यान्ड विरुद्धको अन्तिम खेल जुलाई 29 मा खेल्ने कार्यक्रम रहेको छ। लिग 2 मा नेपालको यो दोस्रो अन्तिम श्रृङ्खला हो। त्यसैले पनि यो खेल तालिकाको टप 4 मा पुग्नको लागि निकै महत्त्वपूर्ण मानिनेछ। यो खेलले आगामी नेपालको ओडिआई यात्रा के हुनेछ भन्ने विषयमा मुख्य चासो राख्नेछ। त्यसैले गर्दा पनि नेपाली क्रिकेट टिमले यो श्रृङ्खलालाई निकै महत्त्वपूर्णका साथ लिएको छ। त्यस्तै गरी आजको अर्को सामग्रीमा एनपिएलको तेस्रो संस्करणका लागि खेलाडी दर्ता खुला सम्बन्धी प्रसङ्ग लिएर आएका छौँ। नेपाल प्रिमियर लिग एनपिएलको तेस्रो संस्करणका लागि खेलाडी दर्ता खुला गरिएको छ। शुक्रबार नेपाल क्रिकेट सङ्घ क्यानले एनपिएलका लागि खेलाडी दर्ता खुला गरिएको जनाएको छ। सङ्घका सचिव पारस खड्काले प्रेस विज्ञप्ति जारी गर्दै शुक्रबारदेखि नै खेलाडी दर्ता सुरु गरिएको जानकारी दिएका छन्। एनपिएलको अक्सनका लागि खेलाडीको नाम दर्ता गराउन असार 12 देखि 17 गतेसम्मको समय तोकिएको छ। नाम दर्ता गराएकै खेलाडीहरूबाट असार 22 गते अक्सन हुने सचिव खड्काले जानकारी दिएका छन्। अनलाइनबाट नाम दर्ता गर्न सकिनेछ। एनपिएलको वेबसाइटमा गएर अक्सनका लागि नाम दर्ता गराउने व्यवस्था भएको सङ्घले जनाएको छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीको लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। नमस्कार।